बिहे घरतिर पो आइदिइसकेछ।
आहा, ल सुस्वागतम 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 है ज्वाइँ साहब।
ल नाचौँ नाचौँ नाचौँ।
ल ज्वाइँ साहब,
हजुर
हजुरहरू त
अगाडि
अब टिका तालो पनि गर्नै पर्यो, परिचय पनि गर्नै पर्यो।
पर
अब को हो कसो हो, आफ्नो को पराई को त चिन्न पर्यो नि ज्वाइँ साहब।
त्यही त।
अब कताबाट सुरु गरौँ भन्नुहोस् त?
पहिला यहीँबाट सुरु गरौँ अनि त्यस पछाडि लाइनै आउँछ नि।
ए ल ल ल ल ल ज्वाइँ साहब, ल टिका तालो गरौँ।
हजुर
अब हजुरलाई त के चिन्नु पर्दैन, आफ्नै ज्वाइँलाई।
त्यही त।
अब हजुरलाई त चिनेकै छु होइन।
हजुर
ल अब ओहो, यो चाहिँ को हो फेरि?
ल यी चाहिँ अब कस्तो तपाईँले कस्तो नचिन्नु भयो हेर्नु त, जुङ्गा हेर्दै थाहा पाउँछ। मेरो आफ्नै कान्छा काकाको छोरा भाइ हुने
भाइ हो कि बहिनी हो यो?
हो, भाइ नै भाइ नै।
भाइ नै हो। अनि नाकमा त फुली लाग्छ नि त फेरि।
के गर्नु के गर्नु, मरोलाई त्यस्तो नगर्नु है, त्यस्तो नगर भनेको दाइ म त कन्या केटी जस्तै बन्छु भनेर अब फुली लगाइदिएँ।
ए ल बाबु ल, फुली सुली लागेछौ है, ल राम्रो, ल राम्रो, ल ल अब अर्को।
अन्त फुल लाउनु पर्यो नि त।
ल आउने यहाँ।
ओहो, यो गोरी नानी चाहिँ को हुने फेरि? सेती छिन्
यी चाहिँ मेरो आफ्नै मावलीपट्टिका हुन् होइन, जेठा मामाको छोरीको छोरीको नातिनीको छोरी।
मावलीपट्टि
तर के गर्नु, मोरीलाई अस्ति जाडोमा आगो धेरै नताप्ने है, आगो धेरै नताप भन्दा भन्दा आगो तापेर कालो भएको छ
जम्मै अनुहार दलेर आइछिन्। यिनी चाहिँ को हुन् फेरि?
है। ए यी चाहिँ मेरो आफ्नै हजुरबाबुको छोरीको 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 नातिनी
हजुरबाउको फुपूको छोरीको छोरीको नातिनी।
नातिनी।
राम राम, कता कताका हुन्, कता कताका।
अब मोरीलाई के गर्नु, ए नानी फट्याङ्ग्रा नखेल्न, ए फट्याङ्ग्रा नखेल भनेको फट्याङ्ग्रा खेलेर फट्याङ्ग्रा जस्तै भएको छ यो पनि।
ल ल, अनि यिनी चाहिँ को हुन् त फेरि?
ए यी चाहिँ आफ्नै मेरो माइली बहिनी हुन् है। तर के गर्नु, मोरीलाई अलि धेरै नहाँसे भनेको हात मात्रै हाँसेर बस्छ।
ल
यतै कोही मन परेको पायो भने बिहे गर्छु पनि भन्छ।
है, मिल्दैन जैसा यता त, यता मिल्दैन। यी को हुन् फेरि?
ए यी नानी चाहिँ मेरो आफ्नै कान्छो काकाको छोरी हुन् है।
कान्छो काकाको छोरी।
मोरीलाई के गर्नु, धेरै त्यो के अरे साह्रो चिज नखा है, साह्रो चिज नखा भनेको सुपारी खाइदिएछ, दाँतै अगाडि उछिनेर बस्यो।
ल बर्बाद भयो। सुपारी नखाउ नानी, सुपारी खान हुन्न। ल यिनी चाहिँ को हुन् नि फेरि? रात ताम्ने भएको छ गालाभरि के रातो दलेको?
ए यी नानी चाहिँ मेरो आफ्नै फुपू दिदीको नातिनीको छोरी हो है। तर के गर्नु, मोरीलाई ए नानी त्यसरी तामा नखा न तामा नखा भनेको तामा खाएर बाँस जस्तै हुन लागेको छ।
ल नखाऊ है नानी, तामा धेरै नखाऊ भने मान दाइले भने। ल ल ज्वाइँ साहब, अब टिका तालोको कार्य त सकियो, चिना परिचय पनि भइहाल्यो।
हजुर भयो भयो
अनि के छ त अरू? मेरा प्रजाहरू त जम्मै जाने, यसको बे बहिनीको बे कस्तो हुँदो रहेछ, गरगहना कस्तो ल्याउँदो रहेछन् भनेर जम्मै हेर्न भनेर आएछन्। दाइजो पनि दिन भनेर आएछन्। गरगहना ल्याउनु भयो कि ल्याउनु भएन?
ल्याएको छु।
ल्याउनु भएको छ।
कहाँ खाली हात आउँछु त जेठान सर, एक है झोला लिने। अब अहिलेको जमानामा फेरि अब यसो होइन, अब सुन चाँदी ल्याएन भने, अब सुन चाँदी ल्याएन भने फेरि बिहे नै नगर्ने भन। त्यही भएर अब फेरि कुरोमा कुरो आयो होइन, अब छट्के तिलहरी भएन भने म माइतै जान्न भन्थे फेरि आजभोलि।
अहिले त मनग्गे चाहिन्छ हेर्नु, मनग्गे नभइकन।
त्यही भएर मैले छट्के तिलहरी ल्याएको छु।
ए ज्वाइँ साहब, यो कुन खाले सुन हो यस्तो?
हजुर
यो
यो पहेँलो यो सौरेनीको नम्बरी के अरे सक्खली हो यो,
सक्कली सुन हो यस्तो?
सौरेनीको मिल्दैन।
यो खान नि मिल्छ है क्या?
यो अहिले बाटोतिर चोरी हुन्छ भने चलक लगाएर ल्याएको मात्रै
मिल्दैन? ए ल ल ल, अब अरू के छ अरू?
छ जेठान छ। छड्के तिलहरी मात्रै भएर भएन है, यो नौ गेडी पनि छ यी
ए ज्वाइँ साहब, यो 9 गेडी हो कि 3 गेडी हो यो फेरि? खै त अरू 6वटा चाहिँ कता गयो?
समाउँदै। ओए कान्छा, बाँकी 6 गेडी चाहिँ तिमीले बाटोमै खाएको छ नि यसले।
अनि खानै मिल्ने सुन लिएर आउने हो त? ए त्यतिका ज्वाइँ पनि।
अब ल्याउनु त मैले 9 गेडी नै ल्याएको थिएँ क्या अरे, बाटोमा 6 गेडी कान्छोले के गर्छ के गर्छ।
ल अरू के ल्याउनु भएको छ?
अब के गर्नु, छड्के तिलहरी भएपछि जन्तर पनि चाहिने भन्छ नि होइन, जन्तर पनि ल्याएको छु।
चाहिहाल्छ नि। अरे राम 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 राम, जन्तर पनि उस्तै, नौगेडी नि उस्तै।
अब त्योभन्दा धेरै चाहिँ फेरि रुक्मणीको घाँटीले धान्दैन भनेर ल्याएन जेठान सर।
अरू चाहिँ उतै दरबारमै राखेर आउनु। ल ठिकै छ, ठिक छ, ठिक छ ज्वाइँ साहब, अब केही भएन, उतै गएर ल, बाउ।
ए, कान्छा, ल, यो
ल, अब हेर्नुहोस्, धेरै विलम्ब पनि भइसकेको छ।
जेठान सर, हजुरले बहिनी त के अरे दिनुभयो होइन?
भुसुक्कै बिर्सिन्छु।
अनि मेरो त कानै ठुलो छ, अहिलेसम्म देख्नै पाएको छैन, एकचोटि यसो।
ल, आउनुहोस् न, आउनुहोस्, यतै हेर्नुहोस्, यतै छ नि, यतै।
कता छ, कता? यतै?
ल हेर्नुहोस्, हेर्नुहोस्, कति।
जेठान सर।
किन उफ्रिने फेरि?
तपाईँले त हजुरको बहिनी, मेरो बहिनी त 32 लक्षणले युक्त छ भन्नुभएको थियो, झन्डै लक्षण त 35 कट्नु लागेको छ नि।
ए, 35 कट्नु लागिसक्यो नि, अत्यन्तै राम्री, अत्यन्तै सुन्दरी छ।
हो।
ल, अब साँच्ची, ए, एकैछिन है ज्वाइँ साहब, एकैछिन यहाँ पाउने त बहिनी। अनि मैले अब आज विवाह छ, अब बिहानै गएर चाहिँ कुलदेवताको पूजा गर भनेको थिएँ, गर्यौ कि गरेनौ त नानी?
गरेको छैन नि दाजु।
ल, खत्तम भइहालेछ नि ज्वाइँ साहब।
हजुर।
अब एकैछिन पर्खिनु पर्ने भयो।
होइन, के भयो फेरि?
ए तेरिका, मैले बिहानै बहिनीलाई चाहिँ कुलदेवताको पूजा गरेर बसिराख है भनेर भनेको थिएँ, भुसुक्कै बिर्सिछु म।
ल।
अब यहाँ तपाईँहरू नाचगान गर्दै गर्नुहोस् है।
हजुर।
अब म बहिनीलाई चाहिँ कुलदेवताको पूजा गर्न पठाउँछु।
ए, हुन्छ।
फेरि हाम्रो चलन चल्ती चाहिँ कुलदेवताको पूजा नगरिकन विवाह अगाडि बढाउनै हुँदैन।
त्यही त, अब चलन अनुसार गर्नै पर्यो। ल, अलि छिटो छिटो
एकदम, एकदम, एकदम छिटो। ल बहिनी, जाऊ।
ल।
कुलदेवताको मजा।
बाजा, बाजा,
पूजा गर।